टर्कीबाट र यतिखेर भने अङ्क जोड्न सफल रुकुम पश्चिम। नम्बर रहेको छ 9-10। निकै राम्रो फिनिस गरेर चण्डीदल रुकुमले आफ्नो स्कोर समयतर्फ जान सफल। अङ्क रहेको छ 11-9।
बल्ल मजा आयो सर, बल्ल मजा आयो।
निकै राम्रो सर्ट प्रहार गरेर रुकुम पश्चिमले एक अङ्क जोड्न सफल। नम्बर रहेको छ 10-11। सर्भिसमा जर्सी नम्बर 7 पहल गहतराज टर्की। निकै राम्रो सर्ट थियो, त्यति नै राम्रो ब्लक गरेर चण्डीदल गणले एक अङ्क जोड्न सफल। नम्बर रहेको छ 12-10। निकै राम्रो सर्ट थियो, त्यति नै राम्रो ब्लक गरेर चण्डीदलले 3 अङ्कले अग्रता लिइराखेको छ। नम्बर रहेको छ 13-10।
हाम्रो सरसाहब चाहिँ त्यहीँ गएर टोलीहरूलाई हौसला दिइरहनु भएको छ। आर्मीको चण्डीदलगण भर्सेस रुकुम पश्चिम हो।
चण्डीदल गण 3 अङ्कले अग्रता लिएको छ।
हाम्रो चाहिँ कर्नेल साहब यहीँ मैदानमै गएर चाहिँ खेलाडीहरूलाई हौसला दिइरहनु भएको छ।
र यतिखेर भने चण्डीदल 14, चण्डीदल गण रुकुम पश्चिमको 14 रहेको छ भने रुकुम पश्चिमको 10। नम्बर रहेको छ 14-10।
15मा गेम फाइनल। अब आर्मीले गेम हात पार्न सफल भएको छ। रुकुम दोस्रोरुकुमकप हात पारिसकेको छ, खेल जितिसकेको छ आर्मीले।
10का विरुद्ध
खुसियाली मनाउँदै यसमा
15 लिएर चण्डीदल गण रुकुमले
बधाई छ चण्डीदलगणलाई। खुसियाली सार्दै चण्डीदलगण विजेता भएको छ दोस्रोरुकुमकप।
300 घात पारेको छ। 300 घात पारेर चण्डीदल गण यस खेलको विजेता बनेको छ भने
ल हाम्रो सरलाई चण्डीदलगण विजेता बनिसकेको छ।
उपविजेता बनेको छ रुकुम पश्चिम।
खुसियाली सार्दै रुकुम कप 2080को विजेता चण्डीदलगण विजेता भइसकेको छ।
अब हाम्रो पुरस्कार वितरणको कार्यक्रम हुनेछ।
झन्डै विजेता पुरस्कार 5,05,000 छ भने उपविजेता पुरस्कार 2,55,000 छ अनि तेस्रो चाहिँ 1,55,000, सान्त्वना 1,05,000 रहेको छ। सर बधाई छ।
यस जिल्ला भलिबल प्रशिक्षण केन्द्रका अध्यक्ष